दर्शकवृन्द नमस्कार। यति बेला म पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश विराटनगरमा आएको छु र यहाँ एउटा कार्यक्रम आयोजना गरिएको छ। विकल्प एन्ड अल्टरनेटिभ होटल एसोसिएसन नेपाल कोशी प्रदेश र पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशले आज आयोजना गरेको यस संवाद कार्यक्रममा कोशी प्रदेशमा पर्यटन विकासको सम्भावना र चुनौतीबारे विस्तृत छलफल हुने जानकारी हामीले पाएका छौँ। आजको यस संवाद कार्यक्रममा पर्यटन क्षेत्रमा आबद्ध विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, पर्यटन व्यवसायीहरू, त्यस्तै पर्यटन मन्त्रालयका प्रतिनिधिहरू पनि यहाँ उपस्थित भएर पर्यटन विकासको बारेमा र यसको चुनौती बारेमा विस्तृत छलफल गर्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई पनि आजको यस छलफल कार्यक्रममा समावेश गर्न हामी चाहन्छौँ। आउनुहोस्, हामीसँगै आजको यस संवाद कार्यक्रम हेरौँ।
अन्य देशको तुलनामा नेपालले चाहिँ पर्यटकलाई धेरैभन्दा धेरै पर्यटकलाई भित्र्याएर पर्याप्त लाभ लिन सकेको अवस्था भने देखिँदैन। सो नेपालले चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ ध्यान पुर्याउन सकेको खण्डमा यसबाट नेपाल र नेपाली जनताले धेरैभन्दा धेरै आर्थिक लाभ लिन सक्ने खालको अवस्था देखिन्छ। र कोशी प्रदेशको कुरा गर्दाखेरि कोशी प्रदेश पनि धेरै सम्भावना बोकेको क्षेत्र पर्दछ पर्यटनमा। सो यही कुरालाई मध्यनजर गर्दै हामीले विकल्पले चाहिँ एउटा रिसर्च हामीले सुरु गरेको छौँ र यो रिसर्च चाहिँ हामीले होटल यो चाहिँ हिजोको दिनमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले गरेको थियौँ। आज त्यही रिसर्चको फाइन्डिङ्सको विषयमा छलफल गर्नको लागि हामी यहाँनिर भेला भएको छौँ। यो यहाँनिर हामी चाहिँ आज त्यो फाइन्डिङ्सलाई चाहिँ सेयर गर्छौँ, हामीले चाहिँ के कुरा त्यसमा भेटेका छौँ र यहाँबाट हामीले अझै त्यो प्रतिक्रियाहरू लिएर चाहिँ त्यसलाई चाहिँ फाइनल गर्ने तर्फ हामी लाग्नेछौँ।
सो हाम्रो रिसर्च चाहिँ क्वालिटेटिभ रिसर्च हो। हामीले सर्वेको थ्रुबाट होइन, हामीले चाहिँ मान्छेहरूसँग इनपुट र इन्साइटहरू कलेक्ट गरेर चाहिँ हामीले यो डाटाहरू कलेक्ट गरेका छौँ। जस्तै प्राइमेरी डाटाहरू चाहिँ हामीले की इन्फर्मेन्ट इन्टरभ्युजको थ्रुबाट कलेक्ट गरेका छौँ। त्यसै गरी अर्को भनेको स्टेक होल्डर डायलगबाट र अर्को भनेको चाहिँ हामीले फोकस ग्रुप डिस्कसन, हामीले चाहिँ धरान गएर एडभेन्चर अन्टरप्रेनरहरूसँग चाहिँ हामीले फोकस ग्रुप डिस्कसन गरेका थियौँ र त्यसबाट पनि हामीले डाटाहरू कलेक्ट गरेका छौँ। त्यसै गरी हाम्रो सेकेन्डरी डाटाहरूबाट चाहिँ हामीले विभिन्न एक्ट्स, पोलिसी, रेगुलेसनहरूबाट र बजेट एन्ड प्रोग्राम्सहरूबाट र सबै चाहिँ मान्छेहरूसँग प्रत्यक्ष रूपमा भेट्न हामीले नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले अरूले गर्नुभएको रिसर्च, जर्नल र आर्टिकलको थ्रुबाट पनि हामीले डाटाहरू कलेक्ट गरेका छौँ। कोशी प्रोभिन्स भनेको चाहिँ अघि दाइले पनि भन्नुभयो, एकदमै सम्भावना बोकेको एउटा प्रोभिन्स हो। यहाँनिर चाहिँ विभिन्न भेरिएसन, ल्यान्ड भेरिएसनदेखि लिएर कल्चरल भेरिएसनदेखि लिएर विभिन्न क्षेत्रले भरिपूर्ण रहेको छ हाम्रो कोशी प्रोभिन्स होइन। हामीसँग माउन्टेन्सदेखि लिएर कल्चर, ल्याङ्ग्वेज, इथनिसिटीको चाहिँ एउटा ब्लेन्डिङ पोट्सको रूपमा रहेको छ र यति पोटेन्सियलिटी हुँदाहुँदै पनि हामी स्टिल पछाडि परिरहेका छौँ र सेन्ट्रल गभर्मेन्टबाट पनि हामी अलिकति एटेन्सन चाहिँ पाउन सकिरहेको छैन यो कोशी प्रोभिन्सले। र हामीले फाइन्ड आउट गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू गभर्नेन्समा, मार्केटिङमा, टुरिस्ट एक्सपिरियन्स र टुरिज्म अन्टरप्राइजेसहरूमा चाहिँ हामीले च्यालेन्जेसहरू भेटेका छौँ। यो सबै टुरिज्म सेक्टरलाई चाहिँ हामीले विशेष गरी पाँचवटा डिस्टिङ्क्ट एरियाजमा चाहिँ हामीले डिभाइड गरेको छ एउटा कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङको लागि, जसमा चाहिँ nature based tourism, religious tourism, adventure tourism, cultural tourism र माइस टुरिज्म, एजुकेसन, हेल्थ र स्पोर्ट्सलाई चाहिँ हामीले एकै ठाउँमा राखेर चाहिँ एउटा फाइन्डिङ निकालेका छौँ। जस्तै नेचर बेस्ड टुरिज्मको कुरा गर्दाखेरि चाहिँ हामीसँग हाइएस्ट माउन्टेनदेखि लिएर लोएस्ट ल्यान्ड अफ नेपाल केचना पनि हामीसँगै रहेको छ र वाइल्ड लाइफको कुरा गर्दाखेरि चाहिँ कोशी टापु वाइल्ड लाइफ रिजर्भमा चाहिँ बर्ड वाचिङ एकदमै धेरै पोटेन्सियल भएको एउटा रूपमा देखिन्छ होइन। जस्तै अरू नेपालमा नपाइने माइग्रेटरी बर्ड्सहरू पनि हामी कोशी टापु वाइल्ड लाइफ रिजर्भमा चाहिँ भेट्न सक्छौँ। र अर्को भनेको इलाम र धनकुटा, अहिलेको हाम्रो मेजर टुरिस्टलाई एट्र्याक्ट गर्न सकिरहेको ठाउँ भनेको चाहिँ इलाम र धनकुटा रहेको छ, जहाँनिर चाहिँ बिहार र बेङ्गालको चाहिँ टुरिस्टहरू भिजिट गर्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ तिन्जुरे, जहाँ चाहिँ 28 र 28देखि 31 स्पेसिसको हामी हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन भेट्न सक्छौँ। त्यसै गरी अर्को भनेको हेत्रुङ फल पनि रहेको छ, जुन चाहिँ हाइएस्ट वाटरफल इन नेपाल र सेकेन्ड हाइएस्ट इन एसिया पनि रहेको छ। र हाम्रो प्राइम पोटेन्सियलिटी भनेको चाहिँ रोड ट्रिप्स रहेको छ, जहाँ चाहिँ विशेष गरी बोर्डर पारीबाट चाहिँ हाम्रो आफ्नै गाडी लिएर चाहिँ यहाँनिर आउने पर्यटकको मात्रा पनि एकदम ठुलो रहेको छ र बोर्डर पारी मात्र नभएर नेपालको अरू अरू विभिन्न प्रोभिन्सहरूबाट पनि यहाँनिर रोड ट्रिप्स गरेर आउने नै बढी पर्यटकहरू भेट्न सकिन्छ।
च्यालेन्जेसहरू के रहेको छ त नेचर बेस्ड टुरिज्ममा भन्दाखेरि चाहिँ continuous checking of tourist after immigration point। Immigration point कटिसकिसकेपछि पनि ठाउँ ठाउँमा टुरिस्टहरूलाई गाडी लिएर आउनेहरूलाई चाहिँ रोकेर उहाँहरूको चाहिँ कन्टिन्युस चेकिङ हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ इन्फर्मेसन डेस्कहरूको अभाव रहेको छ बोर्डर साइडमा र अन्य ठाउँहरूमा पनि। र उहाँहरू टुरिस्ट आउने टुरिस्टहरू नेपालको लजहरू के के छ त, हामीले कसरी जान सक्छौँ त भनेर चाहिँ एउटा इन्फर्मेसन ल्याकिङ पनि देखिन्छ। र अर्को भनेको डिस्क्रिपेन्सिज इन प्राइसिङ पनि रहेको छ, जुन हामी नेपालीहरूलाई जति रुपियाँ लिन्छ त्यसको चाहिँ अलिक बढी नै चार्ज गर्ने टुरिस्टहरूलाई पनि देखिएको छ। र अर्को भनेको हाई एयरफेयर, सेम हामीलाई जति एयरफेयर लाग्छ त्यसको चाहिँ डबल टुरिस्टहरूलाई लाग्ने पनि रहेको देखिएको छ। र अर्को भनेको ल्याक अफ टुरिज्म प्याकेजेसहरू, टुरिस्टहरूलाई चाहिँ हामीले टुरिज्म प्याकेजहरू दिन सकिरहेको छैनौँ र त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको ट्रिपहरू अलिक अनअर्गनाइज हुने र उहाँहरूले चाहिँ अलिक स्मुथली आफ्नो ट्रिप र भ्याकेसनहरू बिताउन नपाइरहेको पनि अवस्था छ। अर्को भनेको रिलिजियस टुरिज्म। रिलिजियस टुरिज्ममा हाम्रो पोटेन्सियलिटी भनेको चाहिँ जनकपुर रामधुनीलाई चाहिँ हामी एउटा रामायण रुटको रूपमा पनि डेभलप गर्न सक्छौँ। र अर्को भनेको विराट राजा दरबार, जसलाई चाहिँ हामीले महाभारत सर्किटको रूपमा पनि डेभलप गर्न सक्छौँ। र अहिलेको एकदम प्रोमिनेन्ट रिलिजियस डेस्टिनेसन भनेको चाहिँ पाथिभरा, हलेसी र बाह्र क्षेत्र रहेको छ। र अर्को इमर्जिङ भनेको चाहिँ पिण्डेश्वर, बुढा सुब्बा र दक्षिणकाली रहेको छ। र एउटा हामीसँग चाहिँ युनिक रिलिजियस साइट छ जसको नाम चाहिँ मासेबुङ रहेको छ, जुन चाहिँ किराँतहरूको चाहिँ एउटा होली प्लेसको रूपमा रहेछ। यहाँनिर पनि वर्षेनी किराँत धर्म मान्नेहरू चाहिँ वर्षेनी रूपमा यहाँनिर यो मासेबुङ भन्ने ठाउँमा पनि आउने गरेको चाहिँ भेटिएको छ। रिलिजियस सेक्टरको च्यालेन्जेसहरू भनेको चाहिँ नलेज र एक्सपर्टिजहरू छैन यहाँनिर प्रिजर्भेसनको लागि। र अर्को भनेको चाहिँ हामीसँग रिलिजियस टुरिज्म सर्किट छैन वेल डिफाइन्ड होइन। कोही रिलिजियस पर्पजले यहाँनिर आउनेहरूलाई चाहिँ यो ठाउँ तपाईँले भिजिट गरिसकेपछि चाहिँ अर्को ठाउँ पनि छ है यस्तै खालको भनेर चाहिँ एउटा कनेक्टिङ सर्किटको चाहिँ अभाव रहेको छ। र अर्को भनेको चाहिँ इन्सफिसियन्ट साइनेज र इन्फर्मेसन, मल्टिपल ल्याङ्ग्वेजमा चाहिँ अब साइनेज र इन्फर्मेसनहरूको चाहिँ आवश्यक देखिन्छ रिलिजियस पर्पजले आउनेहरूले, ताकि उहाँले त्यो ठाउँको बारेमा अलिक विस्तृत रूपमा जानकारी पाउन सक्नुहुनेछ। र अर्को भनेको चाहिँ lack of heritage expert at the local level। Local लेभलमा पनि एउटा हेरिटेज एक्सपर्ट चाहिँ चाहिन्छ जसले चाहिँ त्यो ठाउँको बारेमा चाहिँ अलिक विस्तृत रूपमा अरूलाई चाहिँ जानकारी दिन सक्ने होइन, एउटा नलेज हुने टाइपको चाहिँ एउटा लोकल लेभलमा पनि हेरिटेज एक्सपर्टको चाहिँ अभाव रहेको हामीले भेटेका छौँ। अर्को भनेको एडभेन्चर टुरिज्म। एडभेन्चर टुरिज्मको पोटेन्सियलिटी भनेको चाहिँ हामीसँग तमो रिभरमा राफ्टिङ र कायाकिङ हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ माझी कम्युनिटी जो चाहिँ स्विमिङमा एक्सपर्ट मानिन्छ उहाँहरूको चाहिँ एक्सपर्टिजलाई पनि हामीले अलिकति लिभरेज गर्न सक्छौँ यसमा। र अर्को भनेको जिप लाइनिङ र प्याराग्लाइडिङ छ धरानमा। र अर्को भनेको ट्रेकिङ र ट्रायल रुट्सहरू, अलरेडी इस्टाब्लिस ट्रेकिङ र ट्रायल रुट्स पनि छ। अनि अर्को इमर्जिङ ट्रेकिङ एन्ड ट्रायल रुट्सहरू पनि छ, जस्तै अहिले एकदमै सरकारको पनि ध्यान गएको भनेको चाहिँ मुन्दुम ट्रायल रुट रहेको छ। अर्को भनेको रिभर राउटर र सप्तकोशीको चाहिँ त्यो रिभर ट्रान्सपोर्टेसन पनि वान अफ the पोटेन्सियलिटीमा पर्छ एडभेन्चर टुरिज्मको। एडभेन्चर टुरिज्मको च्यालेन्जेसहरू भने चाहिँ प्रोपर रेगुलेसन र सेफ्टी स्ट्यान्डर्डहरू हामीले दिन सकेका छैनौँ। त्यसै गरी अर्को भनेको चाहिँ कोशी प्रोभिन्सको प्राइमेरी टार्गेट भनेको बिहार र बेङ्गाल रहेको छ टुरिस्टहरू, तर बिहार र बेङ्गालको टुरिस्टहरू चाहिँ यो एडभेन्चर स्पोर्टतिर चाहिँ त्यति उहाँहरूको चाहिँ इन्ट्रेस्ट छैन। उहाँहरू चाहिँ विशेष गरी सिनिक ब्युटीहरू हेर्न आउने अथवा रिलिजियस पर्पजको लागि आउने बेसी भएर चाहिँ हामीले अब त्यो एडभेन्चर स्पोर्ट्समा चाहिँ अलिक एट्र्याक्ट गर्न सकिरहेका छैनौँ। र अर्को भनेको चाहिँ पोटेन्सियल एडभेन्चर टुरिज्म साइटहरूको पनि हामीले अलिकति स्टडी गर्न सकिरहेका छैनौँ। र अर्को भनेको चाहिँ इन्स्टिट्युसन र ट्रेनरको पनि अभाव रहेको छ यो एडभेन्चर स्पोर्ट्सलाई लिएर। र अर्को भनेको चाहिँ centralize operation of mountain tourism। Mountain टुरिज्ममा चाहिँ अझै पनि सरकार सेन्ट्रल गभर्मेन्टकै अपरेसन रहेको छ, त्यसबाट प्रोभिन्सले चाहिँ केही फाइदा लिन सकेको देखिँदैन। अर्को भनेको कल्चरल टुरिज्म। हामीसँग एप्रोक्सिमेटली 40 to 50 ethnic ग्रुप्सहरू रहनु भएको छ, उहाँहरूको आफ्नै युनिक डान्सेस, कस्टम र फुडहरू रहेको छ। अहिलेको एकदम पपुलर कन्सेप्ट भनेको चाहिँ होमस्टेको रहेको छ, जहाँ चाहिँ हामी प्रत्यक्ष रूपमा उहाँहरूको कल्चरहरू एक्सपिरियन्स गर्न सक्छौँ होइन। अहिले हामीसँग एक्जिस्टिङ होमस्टे भनेको चाहिँ श्री अन्तु डाँडा होमस्टे इलाममा र माङसेबुङ कम्युनिटी होमस्टे इलाममा, नाम्जे थुम्की होमस्टे धनकुटामा र डाँडा बजार होमस्टे धनकुटामा रहेको छ।
कल्चरल टुरिज्मको, सरी, होमस्टेको च्यालेन्जेसहरू भनेको चाहिँ उहाँहरूलाई चाहिँ टफ, उहाँहरूको चाहिँ एउटा आइडेन्टिटी नै अलिकति लो भइरहेको छ, किनभने उहाँहरूलाई चाहिँ होटल्सहरूले एकदम धेरै टफ कम्पिटिसन दिइरहेको छ र उहाँहरूको एउटा छुट्टै ब्रान्ड आइडेन्टिटी हुन सकेको छैन। र अर्को भनेको चाहिँ उहाँहरूसँग एकोमोडेसन स्पेस पर्याप्त रूपमा छैन पिक सिजनको बेलामा। त्यसै गरी त्यो होमस्टे वरिपरि चाहिँ अलि एट्र्याक्टिभ एमिनिटिज अथवा चाहिँ इन्फ्रास्ट्रक्चर, अब टुरिस्टहरू आउनेहरूलाई चाहिँ कहाँ घुमाउन लाने त भन्ने उहाँहरूको एउटा समस्या पनि रहेको छ होइन। किनभने जति सक्दो टुरिस्टलाई होल्ड गर्न सक्यो भने नै उहाँहरूले कमाउने हो। यदि उहाँहरूलाई चाहिँ अब आउनुभयो, अब भोलिपल्टै फर्किनु भयो भने त त्यस्तो धेरै लाभ हुन सकेको अवस्था देखिँदैन, किनभने त्यहाँ घुमाउन लग्ने अथवा यताउति देखाउन लाग्ने ठाउँहरूको चाहिँ कमी रहेको भेटेका छौँ। र अर्को भनेको चाहिँ होस्टहरू स्टिल क्लिनिनेस, हाइजिन स्ट्यान्डर्ड र स्किल ह्युमन रिसोर्सेसमा चाहिँ अलिकति डिफिकल्टिजहरू फेस गर्दै रहनु भएको छ। अर्को भनेको माइस टुरिज्म, एजुकेसन, स्पोर्ट्स र हेल्थलाई चाहिँ हामी एकै ठाउँमा लिएर चाहिँ फाइन्डिङहरू कलेक्ट गरेका थियौँ। जस्तै हामीसँग बोर्डर, बिहार र बेङ्गलको बोर्डर रहेको कारणले गर्दाखेरि चाहिँ हामीले ठुलो ठुलो कन्फरेन्सहरू, एक्जिबिसनहरू यहाँनिर होल्ड गर्न सक्छौँ। त्यो पोटेन्सियलिटी पनि हामीसँग छ। र हामीसँग 3 medical college, eye hospital, education institution, college र युनिभर्सिटीहरू पनि रहेको छ। र अर्को भनेको हाम्रो स्पोर्ट्स टुरिज्म, जस्तै दशरथ रङ्गशालामा नेसनल लेभलको स्पोर्ट्सहरू पनि अर्गनाइज भइरहेको छ। र अहिले एकदमै हामीले अहिले एकदमै भेटिरहेको भनेको फेयर्स र एक्जिबिसनहरू पनि रहेको छ, जस्तै विराट एक्सपोहरू, जस्तै इटरीमा पनि एक्सपोजहरू हुन्छ होइन, त्यस्तो एक्सपोजहरूको पनि एकदम धेरै पोटेन्सियलिटीहरू देखिन्छ। माइस टुरिज्ममा रहेको च्यालेन्जेसहरू भनेको चाहिँ लार्ज स्केल कन्फरेन्सहरू होस्ट गर्नको लागि हामीसँग पर्याप्त रूपमा फेसिलिटिजहरू छैन। र अर्को भनेको ल्याक अफ रिल्याक्सेसन र इन्टरटेनमेन्ट हब्स। उहाँहरू एउटा कन्फरेन्सको लागि आउनुहुन्छ, तर बेलुकातिर उहाँहरू यसो रिल्याक्स हुनलाई, अलिकति इन्टरटेन हुनको लागि चाहिँ त्यस्तो टाइपको हामीसँग हब्सहरूको ल्याक रहेको छ। र अर्को भनेको इन्सफिसियन्ट हाई क्वालिटी एकोमोडेसन, उहाँहरूलाई चाहिँ एकोमोडेट गर्नको लागि चाहिँ अलिकति स्ट्यान्डर्ड अथवा हाई क्वालिटीको एकोमोडेसनको पनि इन्सफिसियन्ट रहेको छ। त्यस पछाडि चाहिँ हामीले पोलिसिज, प्लान्स र प्रोग्राम्सहरू पनि एनालाइज गरेका थियौँ र त्यो एनालाइज गर्दाखेरि चाहिँ Koshi Province Tourism Development Regulation जुन चाहिँ 2027मा बनेको थियो, जसले चाहिँ
2077 2077 भनेको होला।
हजुर हजुर 2077मा बनेको थियो, जसले चाहिँ एउटा क्राइटेरिया तोकेको छ hotels, lodges, restaurant, resort, bar, party प्यालेसहरूको registration renewal डिभिजनमा। त्यसै गरी अर्को भनेको चाहिँ स्पेसिफिक क्राइटेरिया तोकेको छ इन्फ्रास्ट्रक्चर, हाइजिन, सेफ्टी स्ट्यान्डर्डमा र यसले एउटा गाइडलाइन्स पनि सेट गरेको छ सेफ्टी अफ एडभेन्चर स्पोर्ट्सलाई लिएर। र अर्को भनेको चाहिँ यसले रेगुलेसनहरू इन्कर्पोरेट गरेको छ इन्भाइरोमेन्टल प्रोटेक्सन मेजर्सहरूलाई लिएर। यसमा हामीले भेटेको चाहिँ स्टिल कोशी प्रोभिन्सले चाहिँ आफ्नै एउटा पोलिसिज, आफ्नै एउटा एक्ट बनाउने राइटलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न नसकेको हो कि जस्तो देखिएको छ। यसमा चाहिँ जस्तै हाम्रो आफ्नै छुट्टै जियोग्राफी छ, हाम्रो आफ्नो छुट्टै कल्चर छ, हाम्रो आफ्नो छुट्टै सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक्स छ होइन, तर हामीले स्टिल कतिपय प्रोभिजनहरू चाहिँ फेडरल लबाटै कपी पेस्ट गरेर हालेको छौँ। हाम्रो एउटा छुट्टै आफ्नो बनाउन चाहिँ हामीले सकेको देखिँदैन र यसले चाहिँ मल्टिपल टुरिज्म सेक्टरको कन्सर्नहरूलाई पनि एड्रेस गर्न सकेको छैन। र स्टिल यो एक्टमा चाहिँ हस्पिटालिटी र टुरिज्म क्वालिटी स्ट्यान्डर्डलाई लिएर चाहिँ एउटा ग्याप पनि देखिन्छ। त्यस पछाडि अर्को भनेको Koshi Province Tourism Guidance 2075 रहेको छ। यसको वर्किङ एरियाजहरू धेरै नै छ, तर अलि हामीले फोकस गर्नुपर्ने वर्किङ एरियाजहरू चाहिँ मैले यहाँ मेन्सन गरेको छु। जस्तै promoting tourism attraction of Koshi Province through logos, holograms, information, maps, digital map, poster, pamphlets, website and social media भनेर लेखेको छ। तर हामी स्टिल बजेटलाई हेर्दाखेरि चाहिँ हामी still publication, distribution of brochure, पम्पलेट्समै focus छौँ। हामीले चाहिँ सोसल वेबसाइट र सोसल मिडिया इङ्गेजमेन्टहरू चाहिँ राम्रोसँग गर्न सकिरहेका छैनौँ। र यहाँ चाहिँ डेभलपिङ मोबाइल एप्स भनेर लेखेको छ, तर हामीले चाहिँ त्यो अझैसम्म पनि डेभलप गर्न सकेका छैनौँ। त्यसै गरी टुरिज्म इन्फर्मेसन साइट डेभलपमेन्ट लेखेको छ, सफ्टवेयर मेकिङ एन्ड डिस्ट्रिब्युसन भनेको छ, तर त्यो पनि हामीले डेभलप गर्न सकेका छैनौँ। र अर्को भनेको टुरिस्ट डाटा सफ्टवेयर पनि हामीले बनाउने भनेको छौँ र त्यो स्टिल डेभलप भइसकेको छैन। र अर्को भनेको डकुमेन्ट्री प्रोडक्सन भनिरहेको छ, जुन चाहिँ करेन्ट बजेट र प्रोग्राममा इन्क्लुड छ, तर हामीले चाहिँ डकुमेन्ट्री प्रोडक्सन is important, तर हामी सर्ट भिडियोज र क्लिपहरूमा पनि फोकस गर्न सक्छौँ, जुन चाहिँ अलि छिटो भाइरल हुन्छ र अलि धेरै मान्छेहरूले पनि हेर्न सक्नुहुन्छ।
अर्को इन्स्टिट्युसनल ग्यापको मेजर प्रब्लम भनेको चाहिँ हाम्रो इन्स्टेबिलिटी नै रहेको छ होइन। हामीले यो इन्स्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ टुरिज्म अन्टरप्रेनर्सहरू अथवा जो चाहिँ पोटेन्सियल टुरिज्म अन्टरप्रेनर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो सेक्टरमा चाहिँ इन्भेस्ट गर्नलाई अलिक हिचकिचाइरहेको पनि हुनुहुन्छ। अनि अर्को भनेको हामीसँग टुरिज्म बोर्डको पनि ल्याक रहेको छ। टुरिज्म बोर्ड 2021मा फर्म भएको थियो, तर I think त्यस पछाडि चाहिँ त्यो अहिले फङ्सनल छैन। हामीले त्यो पनि एउटा त्यसको कारणले गर्दाखेरि पनि हामीले अलिकति पर्यटनलाई चाहिँ प्रमोसन र मार्केटिङतिर चाहिँ त्यति फोकस गर्न नसकेको जस्तो पनि देखिन्छ। अर्को भनेको हाई टर्नओभर, कर्मचारीहरूको हाई टर्नओभर पनि वान अफ the major प्रब्लमै रहेको छ। अर्को भनेको lack of know how in tech local tourism department। जस्तै मैले अघि पनि भने एउटा लोकल टुरिज्म डिपार्टमेन्टमा चाहिँ यो टुरिज्म बुझेको मान्छेहरूको अभाव पनि देखिन्छ। अर्को भनेको कोअर्डिनेसन विकनेस, जस्तो गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टरको कोअर्डिनेसन जति इम्पोर्टेन्ट छ त्यति नै पालिका पालिका बिचको कोअर्डिनेसन पनि इम्पोर्टेन्ट देखिन्छ। जस्तै टुरिज्म भनेको एउटा मात्रै पालिकाको होइन, हामी धरान जान्छौँ भने विराटनगर हुँदै जान्छौँ होइन। विराटनगरदेखि धरान जाँदाखेरि त्यहाँ कति रेस्टुरेन्ट सप्सहरू हुन्छ, हामी त्यहाँनिर भिजिट गर्दै जान्छौँ। त्यही भएर टुरिज्म भनेको एउटा पालिकाको मात्रै होइन, यो चाहिँ एउटा संयुक्त रूपमा भएको कारणले गर्दाखेरि चाहिँ पालिका पालिका बिच पनि अलिकति कोअर्डिनेसन चाहिन्छ, जुन चाहिँ ल्याकिङ रहेको देखिन्छ। र अर्को भनेको विक इभ्यालुएसन, मोनिटरिङ र एसेसमेन्ट। यो चाहिँ मैले फेस गरेकै प्रब्लम हो। मैले चाहिँ अब टुरिज्मसँग रिलेटेड डाटाहरू खोज्न खोज्दाखेरि, प्रोग्रेस रिपोर्टहरू खोज्न खोज्दाखेरि चाहिँ यो अलि यो विकनेस भेटेको छु यसमा चाहिँ इभ्यालुएसन, मोनिटरिङ र एसेसमेन्टमा। जस्तै प्रोग्रामहरू कहाँसम्म पुग्यो त, के के भयो त भन्ने कुराहरूमा पनि अलिकति विकै छौँ हामी। त्यसै गरी अर्को भनेको shortcomings in the budgeted program। Budget र प्रोग्राम्समा चाहिँ के के मैले भेटेँ भन्दाखेरि चाहिँ over emphasis on new and small प्रोजेक्टहरू। लास्ट इयरको कुरा गर्दाखेरि हाम्रो लगभग 381वटा प्रोजेक्ट थियो टुरिज्मसँग होइन। विशेष गरी प्रोजेक्टहरू चाहिँ स्मल टेम्पल्सहरू बनाउने, अनि त्यस पछाडि पार्क्सहरू बनाउने, सिडीहरू बनाउने, त्यसरी छरिएर बजेटहरू चाहिँ स्पेन्ड भएको थियो होइन। हामीले चाहिँ हाम्रो एउटा छुट्टै युनिक हाम्रो के छ त, हाम्रो ब्रान्ड के छ त, हामीले त्यसमा चाहिँ फोकस गर्न सकेका छैनौँ र एकदम छरिएको बजेट चाहिँ लास्ट इयरको बजेट हामीसँग बजेट र प्लान्स एन्ड प्रोग्राम्समा चाहिँ थियो। यो इयर चाहिँ I guess 192 कि त्यस्तै कतिमा झरेको छ प्रोग्राम्सहरू, जुन चाहिँ गुड स्टेप हो, तर स्टिल हामीले चाहिँ त्यसलाई अलिकति रिड्युस गरेर हाम्रो स्पेसिफिक एउटा हाम्रो युनिक प्रोजेक्टमा चाहिँ एउटा फोकस गर्न सक्छौँ हामी। र अर्को भनेको mismatch between training and outcome। Training र आउटकमलाई लिएर पनि लास्ट इयर धेरै नै बजेट छुट्याइएको थियो, तर स्टिल होमस्टेलाई पनि बढी फोकस गरिएको थियो, तर होमस्टेको होस्टहरू चाहिँ स्टिल उहाँहरू चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ अलिकति पछाडि नै हुन्छ। उहाँसँग चाहिँ एकोमोडेसन स्पेसहरूको पनि अभाव रहेको चाहिँ हामीले भेटेका छौँ। त्यसै गरी insufficient programs on branding and marketing र डिजिटल सोसल मिडिया मार्केटिङ, जस्तै हामीले चाहिँ विशेष गरी पम्पलेट्स, ब्रोचर हो यस्तो यस्तो चाहिँ हामीले मार्केटिङ अनि कन्फरेन्स होल्डहरू गर्ने भनेर चाहिँ हामीले लेखेका छौँ। तर हामीले चाहिँ अब अलि अब मान्छेहरू अहिले फोन युज गर्छ, डिजिटल एजमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले डिजिटल र सोसल मिडिया मार्केटिङमा पनि फोकस गर्नको लागि जरुरी छ। र अर्को भनेको less emphasis on tourist safety and security। टुरिस्टहरूलाई चाहिँ सेफ्टी र सेक्युर बनाउनुको लागि पनि हामीले अलिकति इम्फेसिस दिन सकेका छैनौँ। त्यसै गरी अनक्लियर प्रोडक्ट आइडेन्टिफिकेसन, मैले अघि भने जस्तै सानो प्रोजेक्टहरूमा चाहिँ हामी फोकस छौँ। हाम्रो एउटा युनिक के छ त हाम्रो प्रोडक्ट भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सकेका छैनौँ। र no programs to attract high value tourist। Tourism भन्ने बित्तिकै हामी नम्बरमा लिन्छौँ, तर नम्बर मात्रै नभएर टुरिज्म चाहिँ त्यहाँ टुरिस्टहरूले हामीसँग आएर कति हाम्रो ठाउँमा आएर चाहिँ कति खर्च गर्नुभयो त भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले अल्टिमेटली हामीले जेनेरेट गर्ने भनेको रेभेन्यू हो र इकोनोमिक प्रोस्पेरिटी हो। त्यही भएर चाहिँ अलिकति त्यस्तै टाइपको टुरिस्ट जसले चाहिँ हाम्रो यहाँ आएर अलिक बढी खर्च गर्न सक्नुहुन्छ, उहाँहरूलाई एट्र्याक्ट गर्नको लागि पनि हामीले प्रोग्राम्सहरू बनाउन सकेका छैनौँ। र अर्को भनेको lack of incentive programs for entrepreneurs। अन्टरप्रेनर्सहरूसँग लगाइदिनु पर्ने इन्सेन्टिभ प्रोग्राम्सहरूसँग पनि हामी ल्याकिङै रहेका छौँ। रिकमेन्डेसनको कुरा गर्दाखेरि चाहिँ गभर्नेन्स च्यालेन्ज रिकमेन्डेसन, गभर्नेन्स च्यालेन्जलाई एड्रेस गर्नको लागि हामीले चाहिँ सुरुमा टुरिज्म इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेन गर्नको लागि जरुरी छ र स्टेबलाइज लिडरसिप हुन पनि जरुरी छ। र अर्को भनेको पोलिसिज र एक्टहरू हामीले चाहिँ हामीलाई सुट हुने, हाम्रो जियोग्राफी, हाम्रो सोसियो इकोनोमिक स्ट्याटस, हाम्रो कल्चरलाई सुट हुने खालको पोलिसिज र एक्टहरू बनाउन जरुरी छ। र अर्को भनेको चाहिँ कोअर्डिनेसन र कोअपरेसन। अघि मैले भने जस्तै प्राइभेट र पब्लिकको कोअर्डिनेसन जति इम्पोर्टेन्ट छ त्यति नै नगरपालिकाहरूबिच पनि कोअर्डिनेसन र कोअपरेसन हुन जरुरी छ। र अर्को भनेको regular assessment and evaluation of program, progress रिपोर्टहरू कहाँसम्म पुग्यो त, हामीले के गर्न सक्यौँ त, हामीले अब के गर्नुपर्छ त भनेर त्यो एउटा इभ्यालुएसन र एसेसमेन्ट हुनलाई पनि उति नै जरुरी छ। अर्को भनेको डाटा रेकर्ड्स, टुरिस्टहरूको चाहिँ कति टुरिस्ट आउनुभयो त भनेर जुन अघि लेखिएको छ टुरिस्टको डाटा सफ्टवेयर बनाउने भनेर त्यो कामलाई चाहिँ एकदम छिटै अगाडि बढाउन जरुरी छ र हामीले टुरिस्टको डाटा रेकर्डहरू पनि गर्न एकदम जरुरी छ। त्यसै गरी अर्को भनेको चाहिँ मार्केटिङ च्यालेन्जलाई एड्रेस गर्नको लागि डिजिटल प्रेजेन्स हुन जरुरी छ, हाम्रो एउटा युनिक सेलिङ प्रोपोजिसन हुनलाई जरुरी छ। र अर्को भनेको सर्च इन्जिन अप्टिमाइजेसन, स्टिल हामीले top things to do in Nepal भनेर खोज्यौँ भने सायद माउन्ट एभरेस्ट आउँछ होला, अनि त्यस पछाडि यहाँ हाम्रो के अरे इलाम आउँछ होला, अरू हाम्रो केही नै आउँदैन, टप 40 टप 30सम्म पनि आउँदैन कि। त्यही भएर हामीले चाहिँ एउटा हाम्रो छुट्टै एउटा स्लोगन, हाम्रो छुट्टै एउटा हाइपरलिङ्क्सहरू अनि त्यस ह्यासट्यागहरू त्यस्तो गरेर चाहिँ हामीले सर्च इन्जिनलाई पनि अप्टिमाइजेसन गर्नलाई एकदम धेरै जरुरी छ र इन्फ्लुएन्सर र ब्लगरहरूसँग पनि कोलाबोरेट गर्नको लागि जरुरी देखिन्छ। अर्को भनेको टुरिस्ट एक्सपिरियन्सलाई एड्रेस गर्नको लागि हामीले बोर्डर चेक्सहरूलाई स्ट्रिमलाइन गर्न जरुरी छ र उहाँहरूलाई चाहिँ सजिलो बनाउने, उहाँहरूलाई गाह्रो बनायो भने उहाँहरू एकचोटि आउनुहुन्छ भोलिपल्ट आउनुहुन्न होइन। त्यही भएर हामीले चाहिँ बोर्डर चेक्स र अलिकति फेसिलिटेट गर्ने कि उहाँहरूलाई सजिलो बनाउनको लागि के गर्न सकिन्छ त भन्ने चाहिँ सोच्न एकदम जरुरी छ। र अर्को भनेको प्राइसिङलाई पनि एड्रेस गर्न जरुरी छ, एउटा मोनिटरिङ मेकानिजम हुन जरुरी छ, कति चाहिँ लिइरहनु भएको छ त टुरिस्टहरूसँग अथवा कति डिफ्रेन्स छ त भनेर चाहिँ त्यो पनि एड्रेस गर्नलाई जरुरी छ। अर्को भनेको टुरिज्म प्याकेजेसहरू प्राइभेट सेक्टरसँग मिलेर गभर्मेन्ट सेक्टरले टुरिज्म प्याकेजहरू पनि बनाउन जरुरी छ। र अर्को भनेको इन्फर्मेसन डेस्कहरू, नेपालको लजहरू, पोलिसिजहरू अलिक जानकारी दिने खालको इन्फर्मेसन डेस्कहरू, उहाँलाई हेल्पलाइनहरू बनाउनको लागि एकदम धेरै जरुरी छ। त्यस पछाडि अर्को भनेको टुरिज्म एन्टरप्राइजेसहरूको च्यालेन्जलाई एड्रेस गर्नको लागि इन्सेन्टिभ र सफ्ट लोन्सहरू दिने होइन, जस्तै एक्जिस्टिङ टुरिज्म एन्टरप्रेनर्सहरूलाई पनि इन्सेन्टिभ्सहरू दिने, सफ्ट लोन्स जस्तै होमस्टेकोहरूलाई चाहिँ सफ्ट लोन्सहरूको हामीले त्यो ल्याउनलाई जरुरी छ, किनभने उहाँहरूले त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले अलिकति आफ्नो स्ट्यान्डर्डलाई पनि इम्प्रुभ गर्न सक्नुहुन्छ र एडिसनल एकोमोडेसन स्पेसहरू पनि ल्याउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ नेसनल र इन्टरनेसनल इन्भेस्टरलाई एट्र्याक्ट हुने खालको हामीले रेगुलेटरी प्रोसेसहरू बनाउन जरुरी छ। र अर्को भनेको इनोभेसन फ्रेन्डली पोलिसिजहरू बनाउन जरुरी छ, जस्तै टुरिज्मलाई अहिले एक्जिस्टिङ हेरेरै त्यो पोलिसिजहरू बनाउँदा होइन, फ्युचरमा के के सम्भावना छ, जस्तै फर इक्जाम्पल मैले स्टार गेजिङको एउटा ल्याएँ अरे बिजनेस होइन, अब स्टार गेजिङलाई सहज बनाउने खालको पोलिसी त हामीसँग छैन अहिले, त्यही भएर एउटा इनोभेसनलाई अलिकति फ्रेन्डली बनाउने खालको पोलिसिजहरू पनि ल्याउन जरुरी छ। अर्को भनेको एक्सटेन्ड अपरेटिङ आवर्स र नाइट मार्केट्सलाई पनि हामीले फोकस गर्न जरुरी छ, जस्तै विराटनगर, काकरभिट्टा जस्तो मेजर सिटिजहरूमा चाहिँ अलिकति नाइट मार्केटहरूलाई पनि ल्याउने हो कि, जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न कन्फरेन्स अथवा हेल्थ पर्पजले, एजुकेसन पर्पजले आउनुभएको टुरिस्टहरूलाई पनि होल्ड गर्न सक्ने अथवा चाहिँ उहाँहरूलाई अब त्यो काम सकिसकेपछि के गर्न जाने त भन्दाखेरि अब सिधै आफ्नो घर फर्किने भन्दा पनि अब अलिकति नाइट मार्केट जाने, अलिकति इन्टरटेन हुने खालको एउटा ल्याउन जरुरी छ। र अहिले एक्जिस्टिङ होटल्सहरूलाई पनि एउटा अपरेटिङ आवर्स चाहिँ अलिकति बढाइदिन जरुरी देखिन्छ।
हामी बारा क्षेत्र झनै सुगममा छौँ, तर पाथिभरा र हलेसी जुन एकदम प्रसिद्ध मन्दिर हो, धेरै हजारौँ लाखौँ मान्छेहरू जान सक्ने ठाउँ हो, तर स्थल मार्ग बाहेक अर्को कुनै वैकल्पिक मार्गको भरपर्दो स्रोत छैन। पाथिभरामा एयरपोर्ट छ, हलेसीको नजिकमा एयरपोर्ट छ, तर जहाजहरू जाँदैनन्। यसैले यी ठाउँहरूमा कम्तीमा जुन धार्मिक पर्यटनका मुख्य धरोहर हो त्यो ठाउँमा निश्चित कम्पनीहरूले गभर्मेन्टको लगानी अथवा प्राइभेटको लगानीलाई अनिवार्य गरेर हवाई यात्रालाई पनि अनिवार्य गर्न सकियो भने अहिले सोचेको भन्दा धेरै मान्छेहरू त्यहाँ जानुहुन्छ र त्यहाँका मान्छेहरू त्यहाँको पर्यटन क्षेत्र बढ्छ। मुख्य समस्या कहाँ देखिन्छ भने हामी प्रदेश एक स्वायत्त राज्य हो, किनभने सबै सातवटा प्रदेश स्वायत्त, हामी पनि स्वायत्तभित्र छौँ, तर हाम्रा मुख्य मुख्य सम्पदाहरू, पर्यटन सम्पदाहरू हाम्रो स्वायत्ततामा छैनन्, हाम्रो अधीनभन्दा बाहिर छन्, सङ्घको अधीनमा छन्। जबसम्म सङ्घको अधीनबाट हाम्रो अधीनमा आउने खालको ऐनहरू बन्दैनन् तबसम्म हाम्रा छलफलहरूले थोरै 2% 10% बाहेक अरू हामी आम्दानी गर्न सक्छौँ भन्ने लाग्दैन। 80-90% अर्कैले आम्दानी गर्छ, हामी छलफलमा मात्रै समय बिताउँछौँ।
मेडिकल टुरिज्मलाई बहुत कम्बाइन गरेर राखिदिनु हो कि मेडिकल टुरिज्मलाई चाहिँ अलि हाइलाइट गर्नुपर्छ। यदि नेपाली स्टुडेन्टले एमबिबिएसको पढाइ 40-42 लाख 45 लाख परिरहेको छ भने त्यही इन्डियाबाट स्टुडेन्ट एमबिबिएस आएर पढ्दाखेरि उसले 50 लाख रुपियाँ आइसी दिएर पढ्दाखेरि के हामीलाई किन नपढाउने हामी, त्यो कुराहरू पनि हामी अलिकति गहन रूपमा सोच्नुपर्ने हुन्छ। र अर्को कुरो नाइट लाइफको कुरा गर्दा हामी धेरै अगाडिदेखि नाइट लाइफको कुरा गर्छौँ। हाम्रो नाइट लाइफ भएन 10 बजे 9 बजे हामी सीमित भयौँ, हाम्रो भएन 11-12 बजेसम्म हामी जाउँ भनेर। त्यसमा म एउटा अझ पनि थप सुधार के दिन चाहन्छु, भन्न चाहन्छु भने सजेसनमा हामी बोर्डर पनि 12 बजेसम्म खुला राख्नु पर्यो। त्यो बिजनेस पर्पस होइन, तर के अरे यात्री गन्तव्यको लागि आउन जाने हिसाबमा बोर्डरलाई पनि हामी 12 बजेसम्म खुला राख्दाखेरि भोलि पहाडीबाट आएको मान्छेहरू आफ्नो 11-12 बजेसम्म घर फर्किन सकोस् भन्ने कुरो त्यति बेला त्यो पनि एउटा सपोर्ट हुन्छ। कि फुड एन्ड बेभरेज भनेर टुरिज्म एउटा छुट्याइदिनुहोस्। यो जुन हामी बिहारलाई जुन टार्गेट गर्छौँ नि, बिहारमा अल्कोहल ब्यान्ड छ, हामी आजसम्म त्यसको एक्चुअल फाइदा दिन सकेको छैन हामी।
होमस्टेको कुराहरू गर्छौँ, टुरिस्ट एरियाको कुरा गर्छौँ भने विशेष त त्यो विराटनगरको भन्दा बढी ताप्लेजुङमै हुन्छ, अलिकति रिमोट एरियामै हुन्छ, जहाँ चाहिँ हामी जस्तो एउटै कामको लागि मात्रै उनीहरू आश्रित व्यक्ति त्यहाँ हुँदैनन्। मैले भन्न खोजेको चाहिँ जुन ठाउँमा जे को सम्भावना छ, एग्री बेस्ड, फरेस्ट बेस्ड, त्यसको चाहिँ आइडेन्टिफाई गरेर र त्यहाँको व्यक्तिहरू जे पेसामा आबद्ध हुनुहुन्छ त्यो पेसाभन्दा उसलाई अल्टिमेटली त्यसलाई फाइदै हुनु पर्यो, त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ तालिम अथवा उहाँहरूलाई के चाहिन्छ, उहाँहरूको ब्याकअपको लागि हामीले अलिकति प्लान भएकै होला र पनि अझै त्यसमा चाहिँ स्पेसिफिक गरेर गयौँ भने अलिकति आउटलुक एनालाइसिस हुनुपर्छ। जबकि त्यो होमस्टे चलाउने ठाउँमा होस्, कुनै पनि काममा भनौँ न, एउटा मान्छे चाहिँ इन्फर्मेसन दिने मान्छे छ अरे, ऊ गाइडर भयो, तर उसको त्यो गाइड गर्दा गर्दै उसको पेसा चल्छ कि चल्दैन, ऊ विदेशिनु पर्छ कि पर्दैन, होइन, उसले त्यसैबाट आफ्नो घर चलाउन सक्छ कि सक्दैन र आफूले कतिको आफूले म यो काम गर्दा गौरवान्वित छु भन्ने महसुस गर्छ। यो किसिमले चाहिँ उहाँहरूलाई अलिकति हामीले ब्याकअप सपोर्ट गर्दै गऱ्यौँ भने अझ यो टुरिस्ट एरिया भनौँ न, यो पर्यटनको एरियालाई चाहिँ अझ धेरै सहयोग पुग्थ्यो कि जस्तो मलाई लाग्छ।
वास्तविक विराटनगरमा हामीलाई रात्रिकालीन व्यवसायको लागि चाहिँ तपाईँको रात्रिकालीन अहिले तपाईँ कस्तो छ भने अब अन्त कस्तो छ थाहा छैन, तर एयरपोर्ट लाइनमा ठ्याक्क 9:45 भएपछि सिटी फुक्दै गाडी कुद्छ, साइरन बजाउँदै गाडी कुद्छ, अनि त्यसमा 10 बजे सबै ढोका लक गरिसकेको हुन्छ होइन, त्यस्तो छ अवस्था। त्यसले गर्दा यो कुराहरूलाई चाहिँ प्रमोट गरौँ। यिनै छुटेको कुराहरू मात्रै मैले सर्ट मात्रै भने। धन्यवाद।
धन्यवाद। यो धेरै राम्रो प्रेजेन्टेसन छ अनि धेरै मेहनत पनि गर्नुभएको छ, त्यहाँ देखियो, प्रेजेन्टेसनबाट देखियो। मेरो विचारमा एक दुईवटा पोइन्टहरू होइन त्यहाँ एड्रेस भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। म एउटा यही पर्यटन मन्त्रालय कर्मचारी भएर हामीले खट्किरहेको कुराहरू जस्तै केन्द्र सरकारले 30वटा डेस्टिनेसन, टुरिज्म डेस्टिनेसन तय गरेको छ, प्रदेश सरकारले गर्न सकेको अहिलेसम्म छैन, फाइनल चाहिँ गरेको छैन, लिस्टिङ आउट चाहिँ भएको छ। यस रिसर्चले पोटेन्सियल होइन डेस्टिनेसनहरू तय भइदियो भने त्यसमा पनि प्राथमिकरण गरिदियो भने, पहिलो प्राथमिकरण दोस्रो प्राथमिकरण गरिदियो भने त्यो सजिलो हुन्थ्यो, एउटा कुरा। अर्को कुरा के छ भने यो अलिकति डिस्क्रिप्टिभ टाइपको पुरै एज ए होल सबै समस्यालाई कभर गरेको देखियो। यसले अलिक स्पेसिफिक गरिदिएको भए जस्तै जसरी प्राथमिकरण भयो, डेस्टिनेसनहरू प्राथमिकरण भयो भने त्यहाँ के के ग्याप छ, त्यहाँ ठाउँमा के के गर्न सकिन्छ, के काम गर्नुपर्ने छ मन्त्रालयले अन्य सरकारवालाले, त्यही हिसाबले स्पेसिफिक प्रब्लमहरू त्यहाँ छुट्याइदियो भने स्पेसिफिक प्लेसको डेस्टिनेसनको स्पेसिफिक प्रब्लमहरू प्रष्ट भयो भने हामीले मन्त्रालयले प्लानिङ गर्नलाई सजिलो हुन्थ्यो र त्यो एड्रेस हुन सक्ने सम्भावना हुन्थ्यो जस्तो लाग्छ।
हाम्रा पर्यटनका महत्त्वपूर्ण चारवटा क्षेत्रहरू धार्मिक पर्यटन, सांस्कृतिक अनि यो प्रकृतिमा आधारित पर्यटन र साहसिक पर्यटनहरू। यो पर्यटन चारैवटा पर्यटन र अरू जोडिएका अरू अरू नाम दिएका पर्यटनहरू, यी चारवटै पर्यटनलाई चाहिँ सन्तुलित रूपमा कसरी अगाडि बढाउन सकिन्छ र यो एउटा करिडोरमा एउटा क्षेत्रमा भएका पर्यटन स्पटहरूलाई एउटा सर्किटमा कसरी जोड्न सकिन्छ, यसका स्टेक होल्डर्सको बिचमा समन्वय र सहकार्य कसरी गराउन सकिन्छ, यसमा देखिएका यो लिगल नियम कानुन सम्बन्धी त्रुटिहरू कहाँ छन्, अर्गनाइजेसनको चाहिँ सेटअप कसरी गर्न सकिन्छ र यो पर्यटन क्षेत्रको एसेन्स, त्यहाँ भएको भनौँ न मनमोहक चिज त्यसलाई चाहिँ भ्यालु एडेड कसरी गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ छुट्टै, अनि त्यसपछि त्यसलाई ऱ्याङ्किङ गर्ने। उहाँले कुरा ल्याउनु भयो, अरू अरू प्रवक्ताज्यूहरूले कुरा ल्याउनु भयो, त्यसलाई ऱ्याङ्किङ गरेर सबभन्दा पहिले एक्सनमा कहाँ जाने, एक्सन प्लानको लागि चाहिँ नै अब के गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान जाओस्।
धेरै राम्रो प्रस्तुति राख्नुभएको छ। म चाहिँ एउटा यो ऐन कानुनहरूको पनि चाहिँ नि थोरै थोरै रिभ्यू गर्नुभएको छ। त्यसमा म के भन्न चाहन्छु भने जस्तो चाहिँ नि हामी चाहिँ संवैधानिक सीमामा बाँधिएका छौँ होइन, यहाँहरूले त्यो संविधानको सीमाभित्र रहने गरी प्रदेशले जस्तो चाहिँ नि सङ्घीय सरकारले गर्न सक्ने र प्रदेशले गर्न सक्ने कुराहरूलाई चाहिँ नि त्यसलाई पनि चाहिँ नि क्याटेगोराइज गरेर ट्याक्क राखिदिनु भयो भने त्यो एउटा चाहिँ उपयुक्त हुन्थ्यो। अनि दोस्रो पर्यटन बोर्डको कुरा गर्नु भएको छ त्यसमा होइन, त्यो पर्यटन बोर्डको विषय चाहिँ के छ भने त्यो माथि नेपाल सरकारमा माथि नेपालको नेपाल टुरिज्म बोर्ड चाहिँ के छ भने बाहिर एउटा उसबाट चलेको छ होइन, त्यो पर्यटकहरूको भनौँ न अलिकति रकम लिएर चलेको छ। अब यहाँ चाहिँ त्यस्तो सोर्स के हुनसक्छ क्या, त्यसको इन्कमको चाहिँ सोर्स के हुन्छ त्यतातिर नि यसो चाहिँ नि एनालाइसिस गरिदिनु भयो भने त्यो पनि राम्रो होला भन्ने लाग्छ। अनि अर्को चाहिँ त्यहाँ एउटा गाइडलाइन राख्नुभएको रहेछ 75 कोशी प्रोभिन्सको गाइडलाइन, त्यो नीति तथा कार्यक्रम भन्न खोज्नुभएको या चाहिँ हाम्रो निर्देशिका भन्न खोज्नु भएको होइन? निर्देशिका भन्न खोज्नु भयो भने त्यो हामीले जारी गरेको छैन प्रदेशले अहिलेसम्म। त्यसमा भएको व्यवस्था चाहिँ हटाउनुपर्छ होला, किनभने हामीले अहिलेसम्ममा चाहिँ ऐन र नियाली पर्यटनको एउटा होमस्टे कार्यविधि त्यति तिनवटादेखि बाहेक अन्य जारी गरेको छैन। एउटा पर्यटन बोर्ड नियाली जारी गरेको थियो, त्यो पछि खारेज भयो, त्यो सच्याउनुपर्छ होला भन्ने लाग्यो।
कति चाहिँ बालबच्चाहरू पढ्नको लागि दार्जिलिङ अथवा इन्डिया सेकेन्डरी लेभलको एजुकेसन पढ्नको लागि हामी जान्छौँ होइन। यहीँ त्यत्रो इन्फ्रास्ट्रक्चर कसैले भेडेटारमा धनकुटामा खोल्न खोज्यो भने होइन, ठुलो ठुलो इन्फ्रास्ट्रक्चरमा लगानी गर्न खोज्यो भने त्यसको लागि कस्तो खालको पोलिसी आउनुपर्छ भन्ने कुरा पनि अलिकति इन्डिकेसन गरिदिनु भएको भए राम्रो हुन्थ्यो। जस्तो डिज्नील्यान्ड भन्छ नि विदेशतिर, त्यो लेजर टुरिज्मको कुराहरू, मान्छे त आउँछ तर उसले त पैसा खर्च गर्नु पऱ्यो नि यहाँ आएर होइन, ऊ बस्नु पऱ्यो, घुम्नु पऱ्यो, अडिने माध्यम त के हो भन्नु पऱ्यो। त्यस्तो कुराहरूमा अलिकति फोकस भइदिनुपर्छ होला। र अर्को चाहिँ अब बिस्तारै टुरिस्टहरू चाहिँ हाम्रोमा चिसो छ, भेडेटारमा यस्तो छ, पाथिभरा बरा क्षेत्र यो मात्रै भनेर आउनेवाला छैन। हामीले यसलाई अब रिफ्रेमिङ गर्नुपर्ने जरुरी भइसक्यो। जस्तो अयोध्याको कुरा गर्दाखेरि अहिले होइन, त्यही अयोध्या अहिले अर्कै बनाइदिइसक्यो होइन मोदीले, 40 लाख मान्छे त एकै दिन भन्दैछ भनेको यो संसारभरि एउटा एकचोटि चाहिँ हिन्दूले त्यहाँ पुग्नै पर्ने भन्ने खालको फ्रेमिङ भइराखेको छ नि। अब यस्तो अलिकति रिफ्रेम गर्नुपर्ने, नयाँ स्टोरीहरू क्रिएट गरिदिनु पर्ने, अनि पब्लिसिटीमा ध्यान दिनुपर्ने मा चाहिँ हामीले फोकस गर्नुपर्छ होला।
हामीको 5वटा उच्च हिमाल एक नम्बर प्रदेशमा छ, तर त्यसको चाहिँ ओनरसिप चाहिँ केन्द्रले लिइरहेछ। त्यहाँ हाम्रो हिमाल चढ्ने इजाजतदेखि लिएर रोयल्टीदेखि लिएर सबै गरिरहेछ। अब त्यस्तै कुरा हामी इमिग्रेसनको कुरा गर्छौँ, इमिग्रेसन पनि अब यो हाम्रो केन्द्रमै असर छ। अब फ्लाइटको कुरा गर्छौँ, हाम्रो 14 ब्ल्याक टप छ, हामी चाहिँ यहाँबाट कहीँ न भद्रपुरबाट न विराटनगर कहीँ पनि पहाडी जिल्लामा उड्दैन। हिजोको दिनसम्म उडिरहेकोहरूलाई चाहिँ हटाएर काठमाडौँ केन्द्रीकृत गर्यो। अब त्यहाँको फ्लाइटको त्यत्रो चाप हुँदा हुँदै पनि त्यहीँ राखिरहेछ भनेर हामी आवाज उठाइरहेको छौँ, गरिरहेको छौँ। अब हाम्रो प्रदेश सरकारले पनि यसमा पहल नगरायो भने पहल गरिरहेछ, तर यो पनि केन्द्रमै अडिँदो रहेछ। त्यसै गरेर अब यो होटलको इजाजतको कुरा छ। अब विकेन्द्रीकरण भने त प्रदेश भने त पालिका भने त, तर धेरैवटा कुरा अहिले पनि सङ्घले लिइरहेछ। पर्यटन प्रहरीको पनि हामीले कुरा गरेको थियौँ। यी सबै कुरा पक्कै पनि बिस्तारै बिस्तारै यो हामीले चाहिँ पाउँदै जाउँला। हाम्रो सातवटै प्रदेशको मुख्यमन्त्रीज्यूहरूले त अस्ति नै हामीलाई चाहिँ यो जुन संविधानले दिएको अधिकार दिनु पर्यो भनेर कुरा पनि ल्याउनु भएको छ, भोलि आउला। तर सबभन्दा मैले हर्डल्स दिएको एउटा ठुलै हर्डल्स यो हामीले गृहमन्त्रीसँगलाई पनि यो कुरा राखिसक्यौँ, तर यसमा पनि केही त्यति उहाँ चासो नभएको या अब यो सक्नु एउटा ठुलो एउटा समस्या छ।
पर्यटनकै विकासको सम्भावनामा जस्तै होमस्टेकै कुरा गर्दाखेरि यो हाम्रो ग्रामीण भेगमा जस्तै अब थारू होमस्टेहरू राख्दा अझ यो पर्यटक भित्र्याउने सम्भावना धेरै छन् र पनि यो होमस्टे राख्न खोज्दा खोज्दै पनि आर्थिकको समस्या छ। जस्तै यो थारू होमस्टेहरूमा जस्तै यो अहिले खानाको परिकारमा जस्तै घोङ्गी खाने, यो सितुवा खाने, यो भाका खाने अहिलेको मौसममा जस्तै अब यो सहरतिर बढी कुद्छन्, तर यो ग्रामीण भेगमा जाँदाखेरि यो होमस्टे राख्दाखेरि त्यहाँ पर्यटक पनि भित्रिन्छ र त्यहाँको अरू केही उत्पादन गरेका चिजहरू पनि हेर्न पाइन्छ र त्यहाँका ग्रामीण भेगका रोजगारी पनि पाउँछन्।
जति हामी यस्तो मिटिङ गरौँ, जति गफ गरौँ, एउटा पिन पोइन्ट गरेर इस्यु बाई इस्यु यसलाई एकदम एउटा कुरा एउटालाई पिन पोइन्ट गर्न सकिन्छ अथवा अर्को कुरा यसलाई धेरै इस्यु बनाउन सकिन्छ। जहिले पनि यसको नतिजा आउँदैन। हामी कोसित कम्पिटिसन गरिरहेको छौँ, पहिला हाम्रो कम्पिटिटर को हेर्नुहोस्। पहिला हामीले आजसम्म कम्पिटिटर बेन्चमार्किङ एनालिसिस हामीले गरेकै छैनौँ। कोसित हामी कम्पिट गरिरहेछौँ, हाम्रो टार्गेट टुरिस्टहरू को हो त? स्पेसिफिकली हामी कसलाई टार्गेट गरिरहेछौँ? यहाँको लोकललाई टार्गेट गरिरहेछौँ कि इन्डियन टुरिस्टहरूलाई टार्गेट गरिरहेछौँ कि त्यो इन्डियन टुरिस्टहरूको रिक्वायरमेन्ट के छ त भन्दा हाम्रो कम्पिटिटर भनेको दार्जिलिङ, सिक्किम हो। उहाँहरू कहाँबाट कहाँ पुगिसक्नुभयो, हामी जहाँको त्यहीँ छौँ। एउटा कुरा त्यो। अनि अर्को कुरो टुरिज्म भनेको खास हामीले दिमागमा लिँदाखेरि यो इन्डस्ट्री हो, यो यसमा चाहिँ यो कमर्सियली भाइबल हुनुपर्छ, यो कुनै इमोसन होइन। हामी चाहिँ बेसिकली हाम्रो थट प्रोसेसमा चाहिँ के छ भने नेपालमा जहाँ जाँदाखेरि पनि टुरिज्म भनेको खालि इमोसन मात्रै भन्छ, emotional value one aspect of tourism हो। ब्रडर पर्सपेक्टमा हेर्दाखेरि यो कमर्सियल, यसमा पनि रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ, यसमा लगानी हुन्छ, लगानी रिटर्न हुन्छ, पैसा कमाउनुपर्छ। तपाईँले पैसा कमाउनु हो भने सक्सेस हुन्छ, पैसा कमाएन भने यो केही मतलबको कुरै आउँदैन। अर्को कुरो मैले देखेको यो सेक्टरमा चाहिँ धेरै धेरै जस्तो इन्डियन टुरिस्टहरूको मार्केट एकदमै धेरै ठुलो छ, तर त्यसलाई प्रोफेसनली रेगुलेट गर्ने अथवा ट्युनअप गर्नलाई अहिले हामीले कसैले पनि सोचेकै छैन। अब एउटा कस्टमर सर्भिस मैले यो कति मिटिङहरू एटेन्ड गरिसकेँ, एउटा इन्फर्मेसन सेन्टर भनेर हरेकचोटि मिटिङमा आउँछ, खै त इन्फर्मेसन सेन्टर कहाँ भयो, कसले गर्नुपर्ने इन्फर्मेसन सेन्टर? म्युनिसिपालिटी लेभलबाट गर्नुपर्ने हो कि स्टेट लेभलबाट गर्नुपर्ने हो कि काठमाडौँको चाहिँ मतलब पर्यटन मन्त्रालय कसले गर्नुपर्ने, त्यो पनि मैले त 18 वर्ष भइसक्यो टुरिज्म इन्फर्मेसन सेन्टर सुरु गरेको, अहिलेसम्म यो मेटेरियलाइज भएकै छैन। भवेश दाई पनि यहाँ हुनुहुन्छ, राजन दाई पनि यहाँ, हामी कति कुरा गर्छौँ यसमा। यसरी हुँदै हुँदैन, यो खालि गफ मात्रै गरेर हाँकेर केही फाइदा हुँदैन।
होइन, हामी यसरी बसेर गोष्ठी कतिचोटि गरिसक्यो, पालिका पनि गरिसक्यो हामीले, तर त्यसको आउटकम केही छैन। त्यसै आउटकम आउने गरी चाहिँ नि हामीले काम गर्न सक्यो। यति मात्र गऱ्यो भने पुग्छ हामीलाई जस्तो लाग्छ, धेरै गर्नु पर्दैन। अब विराटनगरमा चाहिने त के, मैले त इन्टरनेसनल एयरपोर्ट के भन्छ रनवे चाहियो भनेर भनेकै छ होइन। विराट राजाको दरबारलाई चाहिँ महाभारत सर्किटमा जोड्ने भनेर भनेकै छ। तर के हुँदो रहेछ भन्दाखेरि मैले चाहेर मात्र हुँदैन रहेछ, यहाँ लबी गर्ने सबै ग्रुप्सहरूले मिलेर लबी गरिदिँदाखेरि चाहिँ हुने रहेछ। तर अब यति सबैजनाले गरिसक्दा पनि फेरि अर्को गभर्मेन्टको कुरा पनि आउँछ, इन्डियन गभर्मेन्टले चाहन्छ चाहँदैन भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ त्यहाँबाट जबसम्म स्वीकृति पाउँदैन तबसम्म त नहुने रहेछ। उनीहरूको आफ्नो इन्ट्रेस्टमा हुने भए पनि दिन्छ, हामीले के दिन सक्छौँ उनीहरूलाई र उनीहरूले हामीलाई फर्काउँछ भन्ने कुरा हो होइन। हामीहरूको सबभन्दा विराटनगरले बोकेको सबभन्दा ठुलो पर्यटन भनेकै एल्कोहल टुरिज्म हो खासमा। त्यसलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैन विराटनगरमा व्यवस्थित, किनभने यो त ट्रान्जिट पोइन्ट हो, जहाँसुकै जाँदाखेरि पनि एन्ट्री पोइन्ट त यही हो नि, निस्किने सबभन्दा सहज तरिकाले के भन्छ नेपालभित्र एन्ट्री गर्ने यो एरियाको सबभन्दा सहज बाटो त यही हो होइन। चाइनादेखि चाहिँ के भन्छ इन्डियासम्मको चाहिँ निकीमाथानको बोर्डरले चाहिँ जोडेको छ हामीलाई। यी सम्भावनाहरू धेरै छन्, तर अब सम्भावना मात्रै छन्, पोलिसिजहरू ठिक छैनन् हाम्रा।
अस्ति भर्खरै यो हाम्रो सङ्घको पर्यटन मन्त्रीले सातवटै प्रदेशका पर्यटन मन्त्रीहरूलाई बोलाउनु भएको, त्यहाँ एउटा समिति रहेछ, सङ्घ प्रदेश समन्वय समिति, सबै मन्त्रालयमा रहेछ। वर्षको दुईपल्ट त्यसले बैठक बस्दो रहेछ। चाहिँ यो सङ्घीय सरकार बनिकन, यो सरकार बनिकन पहिलो बैठक चाहिँ त्यहाँ भयो। त्यो बैठकमा हामीले हाम्रो चाहिँ नि मन्त्रालयबाट सचिवजी र म दुवै उपस्थित थियौँ र त्यहाँनिर धेरै महत्त्वपूर्ण विषयहरू चाहिँ राखिएको छ। 7000 भन्दा मुनिका हिमालको अधिकारसहित प्रदेशलाई चाहिँ नि के अरे अधिकार हस्तान्तरण गर्नु पर्यो। 3 स्टार चाहिँ नि होटेलको अथोरिटी दिनेदेखि लिएर लगायत धेरै कुराहरू चाहिँ त्यहाँ भएको छ र सम्भवतः केही समयमा सङ्घीय सरकारबाट प्रदेशमा धेरै अधिकारहरू चाहिँ आउँदैछ। हामीले चाहिँ एउटा राम्रो चाहिँ त्यहाँ लबिङ गरेको छ यो प्रदेशको चाहिँ नि तर्फबाट र सबै सातवटै प्रदेशले चाहिँ कतिपय कमन विषयहरू पनि थिए र कतिपय हाम्रो विशिष्ट चाहिँ नि यो प्रदेशको मात्रै विशिष्ट विषयहरू पनि थिए।
विशेष त्यसमा चाहिँ यो माउन्टेन फ्लाइटको बारेमा जो चाहिँ हाम्रो चाहिँ पर्यटकीय गन्तव्यलाई कनेक्सन गर्ने हिसाबबाट जो धेरै अगाडिदेखि साथीहरूले कुरा उठाइराख्नु भएको छ त्यसको पनि ठोस कुराहरू गरिएको छ र सम्भवतः त्यसको चाहिँ कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। अब मैले बुझेअनुसार 17 गतेसम्ममा चाहिँ सङ्घले पुलिस पनि चाहिँ हस्तान्तरण गर्दैछ, प्रहरी पनि हस्तान्तरण गर्दैछ चाहिँ नि प्रदेशलाई, र चाहिँ सङ्घीयतालाई स्थापित गर्ने सन्दर्भमा यो सरकारले यो अहिलेकै प्रचण्ड सरकारले चाहिँ ठोस पहल कदमी लिएर अगाडि बढिरहेको छ र त्यसले चाहिँ हाम्रो पर्यटन चाहिँ क्षेत्रमा पनि त्यसले महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने कुराको म प्रारम्भिक जानकारी यहाँ दिन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, प्रदेश बनिकन चाहिँ पहिलोपल्ट हामीले चाहिँ प्रदेश स्तर प्रदेशको पर्यटन कस्तो हुन्छ भनेर एउटा चाहिँ बृहत गुरु योजना योपल्ट बनाउँदैछ यो सरकारले। त्यसको हामीले टेन्डर आह्वान पनि गरिसकेका छौँ। त्यसैको कन्सेप्टको बारेमा दाइले अघि यहाँ विषय पनि राखिसक्नुभयो। हामीले चाहिँ अब इन्भेस्ट गर्दाखेरि जो छरिएर इन्भेस्ट भइरहेको छ त्यसमा चाहिँ त्यसलाई अब एकीकृत गरौँ, यो प्रदेशको चाहिँ पर्यटन कतातिर लाने हो भन्ने विषयको गुरु योजना हामी बनाएर ल्याउँदैछौँ र त्यसमा चाहिँ नि हाम्रो चाहिँ कामहरू अगाडि बढिसकेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अघि यहाँ चाहिँ मेयर साहब हुनुहुन्थ्यो र यो वर्ष हामीले चाहिँ दुई ठाउँमा चाहिँ झन्डै 1 करोडभन्दा बढी चाहिँ बजेट छुट्याएको छ। एउटा विराटनगरमा सूचना केन्द्रसहित चाहिँ त्यहाँ चाहिँ पर्यटन आउने, त्यहाँनिर हामी दुईवटा कुरा अघि कसले कुरा उठाउँदै हुन्थ्यो, दुईवटा कुरा हामी एकैचोटि, एउटा अध्यागमनको अर्को यातायातको, त्यो दुईवटा समस्या धेरै अगाडिदेखि नै पर्यटन व्यवसायी साथीहरूले राख्नु भएको छ। किनभने हाम्रो पर्यटनको सबभन्दा ठुलो स्रोत भनेको इन्डिया हो। इन्डियन पर्यटनलाई ल्याउनको लागि चाहिँ यहाँ संरचना मात्रै बनाएर त भएन, मान्छे नै आएन भने के हुन्छ? उनीहरूलाई आउनको लागि चाहिँ सहज वातावरण कसरी बनाइदिने, यातायात इटरीमा छ माथि छ, अध्यागमन कतातिर छ, उनीहरूले झन्झट लिनुपर्ने जो अवस्था छ त्यसको यो पल्टदेखि हामी त्यो सूचना केन्द्रसहितको चाहिँ हामी पर्यटन कक्ष हामी त्यहाँ बनाउँदैछौँ। पर्यटन अब प्रहरी आएपछि पर्यटन प्रहरी पनि हामीसँग हुन्छ र त्यहाँ चाहिँ हामीले पर्यटकको चाहिँ के अरे यातायातलाई आगमनलाई चाहिँ सहज बनाउने हिसाबबाट त्यो चाहिँ विराटनगरमा र काँकरभिट्टामा हामी यही वर्ष बनाउँदैछौँ। त्यसको लागि हामी चाहिँ ठाउँ अनुगमन गर्नको लागि चाहिँ सायद भोलि पर्सि मुख्यमन्त्री लिएरै हामी जाँदैछौँ र त्यो चाहिँ हामी सुरु गर्छौँ। त्यो झन्झट त्यो बनिसकेपछि त्यो विवाद पनि अघि यहाँ कसले भन्दै हुन्थ्यो गफ मात्रै भइरहेको छ, गफ मात्रै होइन कार्यान्वयनतिर पनि हामी लागिरहेका छौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र त्यो भइसकेपछि हामी पर्यटन चाहिँ को रूपमा आएकाहरूलाई स्टिकरको व्यवस्था त्यहीँ गरेर लाइसेन्स चेक गर्ने हो कि यातायातको चाहिँ अनुमति लिने हो कि सबै त्यहीँ गरेर त्यसको चाहिँ ऊ कहाँसम्म जाने हो, मानौ चाहिँ यहाँबाट पाथिभरा जाने पर्यटक आयो, उसलाई त्यहीँनिर सबै कुरा फाइनल गरेर उसलाई पाथिभरासम्म चाहिँ चेक जाँच केही नहुने चाहिँ अवस्था सिर्जना भयो भने मात्रै ऊ चाहिँ ढुक्कले आउँछ। त्यो प्रावधान यही सरकारले यही वर्ष यही आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्दैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अब यो लुप होल भन्ने कुरा चाहिँ फेरि सबै ठाउँमा हुन्छ, यो ऐनलाई कानुनलाई समाएर चाहिँ अब त्यसको नेगेटिभ गर्ने पनि हुन्छ, त्यसबाट नै हामी बस्नु चाहिँ पर्छ फेरि, होइन। अब अघि कसले यहाँ भन्दै हुन्थ्यो बोर्डर चाहिँ 12-1 बजीसम्म खुल्ला राख्नु पऱ्यो, त्यो व्यवस्था हुनु पऱ्यो। यो चाहिँ अब अन्तर्राष्ट्रिय राष्ट्रिय सुरक्षासँग जोडिन्छ होला, यो हामीले नै बोल्ने कुरा भएन। तर यसो परिकल्पना गरौँ त इन्डियन पर्यटक यहाँ आइसकेपछि यहाँ पनि बस्नु पऱ्यो नि त। होटल व्यवसायी साथीले त्यसो त सायद समर्थन गर्नुहुन्न होला। अघि हाम्रो अनिलजीले राख्दै हुन्थ्यो बोर्डर चाहिँ 12 बजीसम्म खुल्ला राख्ने व्यवस्था मिलाउनु पऱ्यो। त्यसो गरियो भने त उताबाट आएको इन्डियन त यहाँ खान्छ पिउँछ फेरि उतै गइहाल्छ, यहाँ बस्ने त भएन नि त। त्यसो गर्दा होटल व्यवसायले त्यो त मन पर्दैन होला फेरि, त्यो भएर ती कुराहरू पनि छन्, ती विषयहरू मिलाउनुपर्छ। र यो बजार खुल्ने कुरा जो छ, यो अघि हाम्रो पुण्यजी गइसक्नुभयो, यो चाहिँ एयरपोर्ट लाइनमा लगायत यो विषय अस्ति पनि हामीले तिनटै सुरक्षा प्रमुखलाई राखेर कुरा गरेका छौँ, यहाँ पनि बोलाएका थियौँ, उहाँहरू चाहिँ त्यो बेलामा आउनु भएन त छुट्टै हामीले मुख्यमन्त्रीसहित राखेर कुरा गरेका छौँ। कम्तीमा त्यो विषयमा चाहिँ अलिकति हामीले चाहिँ बजारको प्रमुख ठाउँहरूको चाहिँ बजार खुल्ने कुरालाई चाहिँ अलिकति चाहिँ लुज बनाउनै पर्छ, होइन भने चाहिँ सबै कुरा 9 बजेपछि चाहिँ अब सेक्युरिटी दिन नसक्ने नाममा चाहिँ बजारै बन्द गर्ने कुरा त आएन नि त। त्यसको पनि आफ्नो मौलिक चाहिँ हक अधिकारको कुरा हुन्छ होला। यो विषय चाहिँ मिलाउनुपर्छ र पर्यटनसँग अलिक बढी चाहिँ जोडिन्छ। र अब जस्तै अघि पनि यहाँ आयो, हामीले चाहिँ के अरे यो एउटा चाहिँ हामीलाई सबभन्दा नकारात्मक कुरा के छ भन्दाखेरि बजेट बनाउने बेलामा चाहिँ अब अहिले अस्ति पनि यहाँ मुख्यमन्त्रीजीले एकदम महत्त्वपूर्ण चाहिँ विषय राख्नुभयो र त्यो एउटा पीडाको विषय पनि हो। अहिले पर्यटन चाहिँ को योजना माग गर्दाखेरि सबैभन्दा धेरै साना साना मन्दिर बनाउने योजना बढी आउँछ हामीसँग। अब त्यसलाई कसरी बुझ्ने क्या, साना साना एक के अरे 5 लाख 10 लाख 20 लाख, अस्ति संसदमा कुरै उठाउनु भयो चाहिँ नि 25 लाखभन्दा तलको योजना काटियो यसपालि, सबैभन्दा चर्को विरोध आयो। अब त्यो 5 लाख 10 लाख मात्रै एक ठाउँमा केन्द्रित गर्दाखेरि त के हुन्छ त्यहाँनिर, हाम्रो चाहिँ यो सरकारको चाहिँ के धारणा के छ भने ठुल्ठुलो योजनाहरू हालौँ पर्यटनको हिसाबले। त्यही भएर हामीले पाथिभरामा 2 करोड हाल्यौँ, हलेसीमा 2 करोड हाल्यौँ, चाहिँ तपाईँलाई यता जाँदाखेरि चाहिँ यो बराह क्षेत्रमा 2 करोड हालेका छौँ। ठुल्ठुलो योजना, त्यत्रो ठुलो सङ्ख्यामा प्रदेशले चाहिँ पैसा हालेको थिएन। यो वर्ष चाहिँ हामीले यो चाहिँ योजनाका साथ यो चाहिँ प्रतिस्थापन विधेयकबाटै हामीले त्यो ल्याए, पहिला थिएन त्यो। यो सरकार आएर जो बजेट चेन्ज गर्यो त्यसमा हामीले हालेर ल्याएको छौँ भने यसबाट के देखिन्छ भने अहिले पर्यटनमा परेको बजेटको सिनारियो हेर्दाखेरि पनि यो सरकार चाहिँ पर्यटनसँग चाहिँ सिरियसली अलिकति चाहिँ भेग काम गरौँ भनेर लागिरहेका छौँ हामी। अब यसमा चाहिँ अब हाम्रो चाहिँ निजी पर्यटन व्यवसायी साथीहरूलाई नै आह्वान के छ, हामी आएदेखि नै के भनिरहेको छौँ भने लगानी गर्नको लागि चाहिँ तपाईँहरूलाई कुन ऐन कानुन केले बाधा पुर्याएको छ हामी त्यो खोल्न पनि तयार छौँ। यहाँ चाहिँ ढुक्कले लगानी गर्ने वातावरण चाहिँ नि हामी चाहिँ बनाउनको लागि चाहिँ त्यसमा यो सरकार चाहिँ तयार छ।